हाम्रो क्षेत्रमा वर्षा हुनुको कारणले गर्दा टिस्टा नदीमा जलप्रवाह बढेको अनि त्यसले गर्दा भएको नोक्सानको खबरहरू हामी सबैले सुनेका छौँ। ज्यान अनि मालको हानि भएको कुराहरू हामीले जानेका छौँ अनि त्यो अति नै दुःखको कुरो हो। अनि म पनि व्यक्तिगत रीतिमा आफ्ना दुःख अनि संवेदना म प्रकट गर्न चाहन्छु। यो जो घटना भइरहेको छ, यो जो बाढको जस्तो अवस्था भइरहेको छ, तिस्ताको खोला बढेर जाँदैछ अनि NH 10 को साथसाथ लागेका सबै ठाउँहरूमा जुन प्रकारको जलप्रलयको असर परिरहेको छ, यो सबै दुःख लाग्नुको साथसाथ, दुःख लाग्दो कुरो हुनुको साथसाथ हाम्रो प्रशासनको पूर्ण विफलताको पनि एउटा सङ्केत हो। एकदम फेलियर, एडमिनिस्ट्रेटिभ फेलियरको एउटा सङ्केत हो। 4 अक्टोबरमा पनि जब सिक्किममा टिस्टा बढेर NH 10 को साथसाथै अरू लाग्ने सबै ठाउँहरूमा जुन प्रकारको बाढको परिस्थिति भएको थियो, विशेष गरी टिस्टा बजारको छेउछेउमा जुन प्रकारको बाढको प्रलय भएको अनि जुन प्रकारको नोक्सान भएको कुरो थियो, त्यहाँबाट हामीले कुनै शिक्षा नलिएर अक्टोबरदेखि अहिलेसम्म हामी जुन प्रकारको तयारीको कमीको अवस्थामा बसिरहेको थियौँ, यो प्रशासनको फेलियरको एउटा सङ्केत हो अनि यसको निम्ति प्रशासनले पूर्ण जिम्मेदारी लिनुपर्छ। तरै पनि यसो भन्दा भन्दै पनि म यो वर्तमान दुःखको समयमा, वर्तमान कष्टको समयमा कुनै प्रकारको ब्लेम गेममा, दोषारोपणको खेलमा आफैलाई सामेल गर्न चाहदिनँ। हुन त दुःखको कुरो हो कि म देख्दैछु प्रशासन अनि हाम्रा राजनैतिक पार्टीहरू र राजनैतिक पदमा बसेका धेरै साथीहरू, पदाधिकारीहरू एकअर्कामा दोषारोपण गरिरहेको देख्दैछु। यो दुर्भाग्य कुरो। आशा गर्छु उहाँले यो दोषारोपण, एकअर्कामाथि ब्लेम गेमको यो खेला छोडेर संयुक्त रूपमा कसरी हामी यसलाई एउटा समाधान खोज्न सक्छौँ, यस विषयमा काम गर्नुहुन्छ भनेर म आशा राख्दछु। तर मैले देखेको केही कुराहरू जो म यहाँ भन्न चाहन्छु, त्यो सबैभन्दा पहिलो कुरो चाहिँ यो सबै प्रिपेयर्डनेसको कमीको साथसाथ यहाँ जुन प्रकारको रेस्पोन्स हुँदैछ प्रशासनको, या स्थानीय प्रशासन होस् या केन्द्रीय प्रशासन होस् या राज्यको प्रशासन होस्, यसमा एकदमै ट्रान्सपेरेन्सीको कमी मात्रै म देख्दैछु। यहाँ केवल केही मिडियाको मार्फत बयानहरू मात्रै म सुन्दैछु र समग्रमा कुन प्रकारले यो परिस्थिति छ, समग्रमा यो परिस्थितिलाई कसरी जुझ्नुपर्छ, यस विषयमा इन्फर्मेसनको कमी, ट्रान्सपेरेन्सीको कमी म देख्दैछु। यसमा म एनएचपिसीलाई पनि सामेल गर्न चाहन्छु। मैले त एनएचपिसीको कुनै पब्लिक डोमेनमा कुनै स्टेटमेन्ट पनि सुनेको छुइनँ। केवल एनएचपिसीको तर्फबाट या एनएचपिसीसँग बात गरेको कुराहरू रिपोर्टेड प्रकारले मात्रै सुनिँदैछ, केवल एउटा कसैले रिपोर्ट दिएको प्रकारले मात्रै सुनिँदैछ, या त प्रशासनको तर्फबाट सुनिँदैछ या मिडियाको तर्फबाट सुनिँदैछ। अनि म यहाँ आज यही भन्न चाहन्छु कि हाम्रो तर्फबाट यही प्रयास हुनेछ, यो कोसिस हुनेछ। म चाँडै नै यी ठाउँहरूमा जाने पनि छु, यो सबै पदाधिकारीहरूसँग, प्रशासनसँग भेट्ने पनि छु। अनि मेरो तर्फबाट भन्नुपर्ने कुरो यही छ कि एउटा ट्रान्सपेरेन्ट व्हाइट पेपर जस्तो यहाँबाट एनएचपिसीको तर्फबाट स्टेटमेन्ट हुनुपर्छ। एनएचपिसीले बितेको दिनमा कुन कुन प्रकारको एग्रिमेन्टहरू गरेको छ यो ठाउँमा, कुन प्रकारको कम्पेन्सेसनको उनीहरूको पोलिसी छ, कुन प्रकारको कम्पेन्सेसन बितेको सालहरूमा दिइसकेको छ, कस कसलाई दिएको छ, त्यो सम्पूर्ण लिस्ट। अनि यस्ता स्थितिमा एनएचपिसीको के जिम्मेदारी हुन्छ, के म्यान्डेट पाएको छ एनएचपिसीले, यस विषयमा एउटा व्हाइट पेपर हुनुपर्छ। साथै जिटिएको तर्फबाट, बङ्गाल प्रशासनको तर्फबाट अनि केन्द्र सरकारको तर्फबाट पनि एउटा सम्पूर्ण डकुमेन्ट हुनुपर्छ, जसमा उहाँको जिम्मेदारी के हो वा यो सबै इकाइहरू, यो सबै निकायहरूले कुन प्रकारले काम गर्ने उहाँको म्यान्डेट छ, त्यो विषयमा एउटा स्पष्ट एउटा स्टेटमेन्ट जारी हुनुपर्छ ती सबै निकायहरूबाट। यो मेरो एउटा माग हो, यो मेरो एउटा विचार हो। साथै अहिले तात्कालिक इमिडिएट जो रेस्पोन्स गर्नु परेको छ, इमिडिएट अहिले रिलिफ एन्ड रेस्क्यु वर्क हुनु परेको छ, त्यसमा पनि अलिक तीव्रता ल्याउनुपर्छ। हामी सबैले जानिरहेको छौँ, सबै साथीहरूले बताइरहेका छन् कि कुन प्रकारले हाम्रो यो क्षेत्रहरूलाई एउटा स्टेप मदरली ट्रिटमेन्ट भइरहेको छ, कुन प्रकारले हाम्रो क्षेत्रहरूमा यस्तो आपदा आउँदा न केन्द्रको न राज्यको कुनै रेस्पोन्सिबल प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहाँ आएको, त्यसको कमी हामी देखिरहेको छौँ। केन्द्रको तर्फबाट कुनै स्टेटमेन्ट आएको छैन। 4 अक्टोबरमा पनि मोदी सरकारको तर्फबाट केही स्टेटमेन्ट आएको हामीलाई ज्ञात छैन। राज्य सरकारको तर्फबाट पनि चिफ मिनिस्टरले कुनै स्टेटमेन्ट दिनुभएको या चिफ मिनिस्टर स्वयंले यहाँ भिजिट गरेको कुरोहरू छैन। यस्तो प्रकारको अवहेलनाको जो रेस्पोन्स छ त्यो पनि बन्द हुनुपर्छ अनि चाँडै नै इमिडिएट रेस्पोन्सको निम्ति यहाँ एउटा रिलिफ एन्ड रेस्क्यु वर्कमा जुन प्रकारको काम हुनुपर्छ त्यो वार फुटिङमा सबै सरकारी इकाइहरूले, सबै प्रशासनको इकाइहरूले यसलाई गर्नुपर्छ। तर पनि हामी जान्दछौँ कि यो रिलिफ एन्ड रेस्क्यु वर्क चाहिँ ठुलो बिमारीमा केवल माथिबाट मलमपट्टि गरेको जस्तो मात्रै हो। वास्तवमा यो पुरै क्षेत्रमा एउटा रिभ्यू हुनु परेको छ, पोलिसिजहरूको रिभ्यू हुनु परेको छ। यहाँ जुन प्रकारको रेलको काम हुँदैछ, जुन प्रकारको ड्यामको काम हुँदैछ, सिक्किमदेखि लिएर तलसम्म जुन प्रकारको अन्धाधुन्दा जुन प्रकारले यहाँ ड्यामको काम हुँदैछ, यसमा इन्भाइरोमेन्टल कुरोहरूको कुरो छ। यस सबैको विषयमा पनि एउटा एक्सपर्टहरूको प्यानललाई लिएर एउटा जनसुनवाईको कार्य भएर यस काममा पनि यसलाई पनि सम्पूर्ण रीतिले रिभ्यू गर्ने एउटा समय आएको छ। अन्यथा हामी प्रत्येक वर्ष नै यसै यसै प्रकारको घटनाहरूको सामना गरिरहनेछौँ। प्रत्येक वर्ष नै हाम्रो यही प्रकारको डिमान्ड राख्नेछौँ। प्रत्येक वर्ष नै यसरी टालटुले रेस्क्यु एन्ड रिलिफ वर्क हुनेछ। हामीले एउटा समग्रमा सोल्युसन ल्याउनु परेको छ। यस विषयमा हामी सबै मिलेर काम गर्नु परेको छ र मेरो तर्फबाट पनि जुन यसमा योगदान हुन्छ त्यसमा म गर्नुमा तयार छु। अनि म चाहन्छु कि हामी सबैजना मिलेर यसलाई कसरी समग्रमा एउटा सोल्युसन ल्याउन सक्छ। यसमा पोलिटिसियन्स भयो, पोलिसी मेकर्स भयो, गभर्मेन्टको इकाइ भयो, एक्सपर्ट्स भयो, एन्भाइरोमेन्टलिस्ट भयो, यो सबैजना मिलेर हामी एउटा समग्रको सोल्युसनप्रति हामी काम गर्नेछौँ अनि काम गर्नुपर्छ। अनि त्यसप्रति आफैलाई पनि म आबद्ध गर्दछु। आउँदो दिनमा यसमा के कस्तो पहल गर्नुपर्ने मैले व्यक्तिगत रीतिमा अनि मेरो सङ्गठन, मेरो पार्टीको तर्फबाट यसमा म तपाईँहरूको बिचमा निश्चय नै हुनेछु। धन्यवाद।
प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita Information and Collection Centre, Sambare Bazar, Gorubathan, near Ganesh Dhara. Contact number 8250030060 अनि 9679878227।